पछिल्लो समय रसायनिक मल र विषादीको प्रयोगले गर्दा मानवीय स्वास्थ्यमा जोखिम बढाएको मात्र होइन, माटोको उर्वरा शक्ति समेत घट्न थालेकाले प्राङ्गारिक खेती प्रति कृषकहरूलाई आकर्षित गराउन मेला आयोजना गरिएको हो। माघ 27 गतेसम्म आयोजना हुने सो प्रदर्शनीको एक कार्यक्रमका बीच कृषि विकास मन्त्री हरिबोल गजुरेलले उद्घाटन गर्नुभएको थियो। मेला उद्घाटन कार्यक्रममा वक्ताहरूले प्राङ्गारिक कृषि उत्पादनबाट मानवीय स्वास्थ्य, जैविक स्वास्थ्य र माटोको स्वास्थ्य समेत जोगाउन सकिने भएकाले कृषकहरूले खेतीमा रसायनिक मल र विषादीको प्रयोग न्यून गर्दै लैजान आग्रह गरेका थिए।
स्वास्थ्य संरक्षण गर्नको निम्ति अब हामीले अनियन्त्रित तवरले विषादीहरू, रासायनिक पदार्थहरू प्रयोग गर्न नहुने अवस्था छ। अब हामीले यसरी सामग्रीहरूको प्रयोग गर्दा मानवीय स्वास्थ्य, जैविक स्वास्थ्य लाई र माटोको स्वास्थ्य समेतलाई ध्यानमा राखेर हामीले सामग्रीहरूको उपयोग गर्नुपर्ने र कृषि उत्पादन गर्नुपर्ने भएको छ।
सहभागीहरूले प्राङ्गारिक कृषि उत्पादनको अन्तर्राष्ट्रिय बजार समेत राम्रो भएकाले यसतर्फ कृषकहरू लाग्नुपर्ने सुझाव दिएका थिए।